मित्रहरू, आज यो प्रेस मिटमा यो अनलाइन सेवा के हो र यसले के काम गर्छ, यो कुन उद्देश्यले खोलियो र यसको चाहिँ कार्यक्षेत्र कहाँ कहाँ हुन्छ भन्ने सम्बन्धी एउटा सूचनामूलक जस्तो यो कार्यक्रम प्रस्तुत गर्नको लागि यो कार्यक्रम जुन प्रेस मिट गरिएछ। आजको विश्व बजार डिजिटलाइजेसन भएको सन्दर्भमा नेपाली लोकल प्रोडक्टहरू, नेपाली लोकल व्यवसायहरू जुन चाहिँ एउटा अनलाइनमा आबद्ध हुन सकेका छैनन्, त्यस्ता आबद्ध एउटा पुँजीको अभाव, एउटा टेक्निकल नलेजको अभावको कारण चाहिँ अनलाइनमा उपस्थिति हुन नसकेका त्यस्ता व्यवसाय र सेवा प्रदायक संस्थाहरूलाई एउटा अनलाइनमा सङ्गठित गरेर ल्याउने, एउटा सबै कुरा एउटै थलो एउटै प्लेटफर्म भन्ने नाराका साथ सबै, चाहे त्यो व्यवसाय होस् चाहे त्यो कुनै सेवा होस्, सबै कुराहरूलाई सहजतापूर्वक पाउनको लागि एउटा प्लेटफर्म निर्माण गरिएको छ, त्यो onlineseva.com। र सबै कुरा मान्छेलाई चाहिँ एउटा भ्रम नहोस् अथवा खोज्नको लागि एउटा सहजता होस् भन्ने हिसाबले जस्तो अनलाइन सेवा नाम त्यस्तै तरिकाले यसले आफ्नो कार्यहरू चाहिँ दिने भन्ने योजनाले यो onlineseva.com को चाहिँ सुरुवात गरिएको हो। र यो onlineseva.com एउटा नेपाल हुँदै नेपाल, अहिले नेपालको पोखरा र काठमाडौँ र चाँडै यो अमेरिकामा पनि खुल्ने क्रममा एउटा दर्ताको प्रोसेस कम्प्लिट भएर एउटा अफिसियल सुरुवात मात्र हुन बाँकी छ हैन। र यसमा मेन कुरा चाहिँ के गर्न खोजिएको छ भने अमेरिका र नेपाल जस्तो एउटा नेपालमा पनि नेपाली उद्यमीहरू छन् र उनीहरूलाई चाहिँ एउटा नेपालीको बिजनेस अर्को नेपालीलाई थाहा छैन, चिन्जान छैन। अर्थात् हामी पनि मानौँ कुनै ट्याक्स फाइल गर्न पर्यो, कुनै लयरहरू लिन पर्यो भने हामी मेक्सिकन क्यानाडियनहरूको कम्पनीमा गइराखेका हुन्छौँ, किनभने एउटा नेपालीले खोलेको संस्था हामीलाई चाहिँ जानकारी छैन। त्योदेखि लिएर हामी नेपाली व्यवसायहरूको एकमुष्ट मात्र नेपालीहरूको व्यवसायलाई एकमुष्ट गरेर सबैलाई चाहिँ डिस्प्ले गराउने र सबैलाई त्यसको बारेमा जानकारी दिने हिसाबले चाहिँ यो onlineseva.com को सुरुवात गरिएको हो। म आफू पोखरा एउटा पोखरेली भएको नाताले यसको सुरुवात चाहिँ अब भोलि जाला, देश विदेश जाला, तर आफ्नै ठाउँबाट सुरु गरौँ र आफ्नै समूहबाट र आफ्नै साथीभाइ इष्टमित्रबाट सुरु गरौँ भनेर यो अहिले पोखराबाट सुरुवात गरिएको छ। र अब यसको यो अरूभन्दा के, अब यस्ता डिजिटल अनलाइन प्लेटफर्महरू त धेरै नै छन् मार्केटमा होइन, र अरूभन्दा यो विशेष तरिकाले के कुरामा चाहिँ पृथक छ भन्ने कुराको चाहिँ म ब्रिफिङ गर्न गइराखेको छु। विशाल, यो पेपरमा पनि सम्बोधन भएको छ है। यही कुराहरूलाई म हल्का यो तरिकाले रहेको छ onlineseva.com। र हाम्रो टाइटलमा चाहिँ head, classified, business, job, event, professional, web link, offer र YouTube link, lost and found, radio जस्ता क्याटेगोरीहरू चाहिँ राखिएको छ, हामीले फिचरहरू राखिएको छ। र अब यिनीहरूको बारेमा म डिटेल भन्न गइरहेको छु। जस्तै यो अनलाइन सेवा मेनली व्यवसायहरू कुन कुन व्यवसायहरू छन्, के छन्, यो व्यवसायहरूलाई चाहिँ प्रमोट गर्ने हिसाबले बढी त्यसलाई फोकस गरेका छौँ। जस्तै बिजनेस फिचरमा गयो भने हामीले चाहिँ यहाँ बिजनेसहरू देख्न पाउँछौँ धेरै होइन, यसरी लिस्टबद्ध तरिकाले राखिएको छ। र अब यसलाई चाहिँ क्याटेगोराइज गरिएको छ। हामीसँग मोर देन 150 क्याटेगोरी छ र यो आवश्यकता अनुसार थप्न पनि सकिन्छ यसलाई होइन। र हामीले यो जुनसुकै क्याटेगोरी, जस्तै हामीलाई अब कुनै चाहियो, अब बेकरी चाहियो भने हामीले बेकरीमा क्लिक गरेर अलि नेट स्लो के भयो, नेटै गयो त भन्नाले के
यहीँको वाइफाई।
जस्तै बेकरी खोजियो भने हामीले यसरी बेकरीको लिस्टिङहरू आउँछ र यो मध्ये अब हामीलाई कुन ठाउँमा चाहिएको, जस्तै प्रोभिन्स अनुसार छुट्याइएको छ यसलाई। अब मानव हामीलाई चाहिँ गण्डकीमा चाहियो भने हामीले गण्डकी सिलेक्सन गर्न सक्छौँ र त्यो मध्ये नै गण्डकीको पनि कुन जिल्लामा चाहिएको, त्यस्तै तरिकाले कास्की सिलेक्सन गऱ्यो भने यो कास्कीभित्र मात्र भएको सबै कुराहरू बेकरी सपहरू यसले डिस्प्ले गराइदिन्छ होइन। त्यस्तै अब यो सिटी वाइज पनि र अटो जियो टेक्नोलोजी अनुसार आफूलाई चाहिँ सिलेक्सन कुन ठाउँमा चाहियो त्यो पनि यसमा चुज गर्न मिल्छ। नेट फेरि गयो कि के छ, नभए डाटा गऱ्यो भने तिम्रो डाटा छ कि छैन त्यहाँ? मेरो कनेक्ट गरौँ त।
डाटा तान्नुभयो हटस्पट।
ल वाइफाई एप्पल आइफोन। र यो स्टेट वाइज चाहिँ गर्न मिल्ने र डिस्ट्रिक्ट वाइज पनि गर्न मिल्ने छ। र यसमा चाहिँ अप्सनमा चाहिँ जियो अनुसार पनि सिलेक्सन गर्न मिल्छ। त्यस्तै यसको इजी एक्सेस, सजिलोको लागि विशेष हाइलाइटका चिजहरू चाहिँ जस्तै स्पा एन्ड मसाज, यी हाइलाइटका चिजहरू चाहिँ यहीँबाट डाइरेक्ट सर्च गर्न मिल्ने छ। र अब त्यस्तै कुनै पनि बिजनेस हामीले चाहिँ खोज्यौँ भने यो बिजनेसको बारेमा यसको इन्फर्मेसनहरू, कन्ट्याक्ट नम्बर, इमेल एड्रेस, वेबसाइटहरू, फेसबुक, युट्युब जस्ता सोसल मिडिया लिङ्कहरू प्लस रेटिङ र रिभ्युजहरू, कस्टमरहरूले दिएको रेटिङ र रिभ्युजहरू पनि यहाँ देख्न मिल्छ। र कस्टमरहरूले डाइरेक्ट यसमा गेट बेस्ट डिल भन्ने अप्सन क्लिक गरेर उनीहरूले आफ्नो इन्क्वायरी त्यो प्रोडक्ट र सर्भिस सम्बन्धी चाहिँ इन्क्वायरी लिन सक्छन्। र यसको एउटै पेजमा चाहिँ उनीहरूको अफर, उनीहरूको प्रोडक्ट र सर्भिसको अफरहरू, उनीहरूको प्रोडक्ट सम्बन्धी क्लासिफाइड एडहरू सबै चाहिँ एउटै पेजमा चाहिँ देखाउन मिल्ने यो फेसिलिटी चाहिँ छ यसमा हैन। र ती अफरहरूको अथवा क्लासिफाइड एडहरूको तिनीहरूसँग भएको जस्तै लिङ्कहरू अहिले सोसल मिडिया लिङ्कहरूमा भिडियो हाल्ने हुन्छ, त्यो लिङ्कहरू पनि यहाँ डाइरेक्ट यहीँबाट हेरेर त्यो प्रोडक्टको बारेमा विशेष जानकारी चाहिँ लिन सकिन्छ। ए हुन्छ। र अब यो जब सेक्सनमा हामीले चाहिँ जब यहाँ डाइरेक्ट एप्लाई गर्न मिल्ने र अटो मेल हुने त्यो सिस्टमको राखिएछ भने इभेन्ट प्रचार चाहिँ इभेन्टहरूमा राखिएछ। यो इभेन्टबाट चाहिँ टिकट बुक गर्नेदेखि लिएर सबै फिचरहरू यसमा एड गरिएको छ। प्रोफेसनल फिचर, यसमा चाहिँ प्रोफेसनल जस्तै डक्टर, इन्जिनियर, क्लिनर, अब देखि लिएर पुजारी, पण्डित के चाहिन्छ हैन, त्यो खालको चाहिँ यहाँ हामीले सबै कुराहरू चाहिँ यहीँबाट सर्च गर्न मिल्ने त्यो गरिएको छ। बस हाम्रो अलिकति डाटाबेसहरू अझै यो मान्छेको सूचना कम भएको भएर धेरैले भर्नु भएको छैन, त्यो भयो। वेब लिङ्क, यसको अलिकति राम्रो विशेषता भनेको के छ भने वेब लिङ्क छ। यो वेब लिङ्कमा एउटै फिचरमा एउटैमा सबै कुराहरू भएभरको बिजनेसहरू सबै डिस्प्ले हुन्छ एउटै पेजमा। जस्तै अब यो एब्रोड स्टडी कन्सल्टेन्सीको बारेमा कसैलाई बुझ्न मन लाग्यो भने मोर क्लिकमा क्लिक गर्यो भने भएभरका सबै कन्सल्टेन्सीहरू एउटै पेजमा लिङ्क सहित जस्ट क्लिकमा चाहिँ त्यो वेबसाइटै खुल्ने त्यो तरिकाले गरिएको छ यहाँ हैन। र यसमा पनि अब स्टेट फिल्टर गर्न मिल्छ, जस्तै बागमती चाहियो अथवा गण्डकी चाहियो, कुन डिस्ट्रिक्ट चाहियो त्यो मात्र सिलेक्सन गरेर यसले चाहिँ डिस्प्ले गराइदिन्छ। र यो इजी लिङ्क भनिन्छ यसलाई हैन। कुनै पनि कम्पेयर गर्न अथवा कुनै बारेमा चाहिँ तुलनात्मक तरिकाले हेर्नको लागि यो वेब लिङ्क भन्ने युजफुल छ जस्तो लाग्छ मलाई हैन। र अफर, अब अहिलेको मार्केटिङ भनेको एउटा कस्टमरहरूलाई अफर दिएर ध्यान आकर्षण गर्ने अथवा कस्टमर एट्र्याक्सन पोलिसी बढी चलिरहेको बेलामा बिजनेसम्यानहरूले आफ्नो सेवा र व्यवसायको चाहिँ यो अफर सेक्सनमा गएर चाहिँ अफर पोस्ट गर्न सक्छन्। र यहाँ चाहिँ उनीहरूले कुपन कोड आफैले राख्न मिल्छ उनीहरूले, र यो कुपन कोड लिएर गएपछि त्यो बराबरको एउटा डिस्काउन्ट दिने त्यो व्यवस्था पनि यसमा गरिएको छ। र अब यसमा युट्युब लिङ्क, जस्तै हामीले यो युट्युबमा धेरै कुराहरू हुँदो रहेछ, मैले पनि यो डाटा भर्ने क्रममा बुझेँ। एउटा सेयर मार्केट, नेपालको सेयर मार्केटका कति च्यानलहरू रहेछन् त्यो हामीलाई जानकारी हुन्थेन होइन। र त्यस्तै राम्रा राम्रा च्यानलहरू र भिडियोहरू हामीले युट्युबमा एउटा क्याटेगोराइज भए अनुसार ल्याएका छौँ, जस्तै व्यवसायहरू र नयाँ एन्टरप्रेनरहरूको चाहिँ योजनाहरू जस्ता कुराहरू एउटा क्याटेगोराइज गरेर चाहिँ राखेका छौँ। लस्ट एन्ड फाउन्ड, यो हराएको सामान खोज्ने र पाएको सामानलाई चाहिँ डिस्प्ले गर्ने, जस्तो अब यो नेपालमा अहिलेसम्म त्यस्तो कुनै एउटा प्लेटफर्म बनेको छैन। हामीले त्यो हिसाबले चाहिँ यो लस्ट एन्ड फाउन्ड भन्ने फिचर राखेर योबाट चाहिँ सबैजनाले केही हरायो भने यसमा पोस्ट गर्ने र कसैले पायो भने पनि यसमा पोस्ट गरेर त्यो हराउने र पाउनेको बिचमा एउटा सम्पर्क स्थापना हुन सक्छ। र रेडियो, अहिले यो रेडियो चाहिँ अहिले मान्छेहरू प्रायः जसो अनलाइनै हुने हुँदा अनलाइनमै रेडियो खोल्न सुन्न चाहने हुँदाखेरि चाहिँ हामीले यो रेडियोहरू चाहिँ रेडियो लिङ्कहरू समावेश गरेर यसमा पनि स्टेट डिस्ट्रिक्ट वाइज सबै चाहिँ रेडियो अनलाइन रेडियो स्टेसनहरूको चाहिँ यहाँ लिङ्क राखेका छौँ होइन। र अब यो तरिकाले यो प्रस्तुत गरिएको छ। अनि प्लस यसमा अब इभेन्ट एन्ड अपडेट भनिएको छ। यसमा चाहिँ हामीले यो नेपालमा भएका ट्रेनरहरूलाई एउटा युएसमा, जस्तो अहिले युएसमा चाहिँ नेपाली ल्याङ्ग्वेज पढ्ने बच्चाहरूमा त्यो ट्रेन चलिराखेको छ, संस्कृति पढ्ने, र अब उताको ट्रेनिङहरू लिँदा यो IT सम्बन्धी महँगो हुने भएर प्राय युएसमा भएका नेपालीहरू चाहिँ नेपालकै संस्थाहरूसँग चाहिँ आबद्ध भएर ट्रेनिङ लिन खोज्छन्। हो त्यस्तोहरूलाई चाहिँ एउटा ट्रेनिङ दिने, त्यो खालको लिङ्कहरू दिने त्यो व्यवस्था चाहिँ गरेका छौँ यसमा। र अनलाइन सर्भिस, यो अनलाइन सर्भिसमा चाहिँ हामीले जस्तै अनलाइन फर्म भर्ने, PAN card, blue book renew जस्ता सर्भिसहरू चाहिँ त्यो भेन्डरहरूसँग कन्ट्याक्ट गरेर त्यो सुविधालाई पनि यहाँ सहज बनाउने हिसाबले प्रस्तुत गरिएको छ। र अब मोटामोटी अनलाइन सेवा भन्ने बित्तिकै काम नाम अनुसार यो काम होला भन्ने त बुझियो होइन। अब मैले धेरै समय चाहिँ लिइनँ, प्रायः सबै कुराहरू यो प्रोस्पेक्टसमा पनि लेखेको छ। यति भन्दै र तपाईँहरूको कुनै जिज्ञासा छ भने सोध्नु होला भन्दै म चाहिँ बिदा हुन चाहेँ। हजुर
पोखरा क्लिक र कारोबारमा आबद्ध छु।
हजुर
जस्तो तपाईँहरूले यो अनलाइन सेवामा अहिले लिस्टिङ गर्नको लागि के छ, तपाईँहरूसँग निःशुल्क के अरे निश्चित शुल्क लिनुहुन्छ कि त्यो तपाईँको जुन सेवाग्राही त्यहाँ छन् नि जति सूचीकृत भएका त्यो चाहिँ लिनुहुन्छ वा तपाईँले आफै अहिले चाहिँ सुरुवातमा आफ्नो तरिकाले कसरी समायोजित गर्नुभयो र त्यो चाहिँ कति सेवा क्षेत्र र कति वस्तुगतलाई चाहिँ लिस्टेड गर्नुभयो तपाईँको उसमा कति छन् ती सूचीकृत भएका तपाईँकोमा होइन?
हजुर हजुर हजुर
अनि त्यो क्षेत्र चाहिँ अब सुरुवात भएको कति अनि अहिले कति जति चाहिँ सेवा लिने चाहिँ अहिले चाहिँ त्यो उनीहरू चाहिँ त्यहाँबाट लाभ लिइरहेका छन् अहिले लिस्टेड अहिले कति छन्?
हाम्रो
अनि तपाईँको यसमा चाहिँ छुटको र अफरको कुरा गर्नुभयो, त्यसमा चाहिँ कतिको छुटदेखि कतिसम्म, केदेखि केसम्म?
हजुर अहिले यो सुरुवातको चरणमा लगभग यो टाइमसम्म जो आए उनीहरूलाई लगभग हामीले छुटै दिएका छौँ होइन, छुटै तरिकाले भरिराख्नु भएको छ। यो सुरुवाती चरण अहिले निःशुल्कै छ होइन।
ए हजुर, निःशुल्कै छ अहिले।
तर अब यो निःशुल्कै दिँदा पनि अब एउटा हाम्रो पनि मार्केटिङ गर्नुपर्ने होइन, र हामीले पनि एउटा मेन पावर खटाउन पर्ने हुँदा यो अलिकति लोड हुने भएर अब अझै यो सुरुवातीको टाइममा चाहिँ यसमा 50% मात्र चार्ज लिएर 50% डिस्काउन्टमै हामीले चाहिँ अब केही समयको लागि चाहिँ त्यो छुट दिएर चाहिँ गर्दैछौँ। हामीसम्म लगभग
त्यो भनेको कति हो? जस्तै एउटा सूचीकृत हुनु, जस्तै मानौँ एउटा कुनै एउटा व्यवसायले एउटा रेस्टुरेन्टको तपाईँकोमा सूचीकृत हुनु पऱ्यो भने कति तिर्नु पर्यो?
हाम्रो वर्षको 2000 एकदम न्यून रेट छ होइन। त्यसमा पनि अब अहिले यो सुरुवाती चरणमा चाहिँ लगभग त्यसमा धन्न धन्न 50% नै भनौँ त्यो तरिकाले चाहिँ अहिले छुट दिएर हामीले गरिराखेका छौँ। र हामीसँग अहिले म सालाखाला 1000 बिजनेसहरू चाहिँ आबद्ध भइराख्नु भएको छ र प्रतिक्रिया चाहिँ राम्रो आइरहेको छ उहाँहरूको होइन। र भिजिटर पनि जो सेवालाई यहाँ इन्ट्री हुने मान्छे योमा ओहो राम्रो रहेछ, यसलाई प्रचारको आवश्यक छ, यो प्रचार गर्नुहोस्, यसले चाहिँ राम्रो गर्न सक्छ भन्ने उहाँहरूको चाहिँ प्रतिक्रिया छ।
अनि यो पछिल्लो क्रममा डिजिटल प्लेटफर्म एकदमै ऊ भयो कि यो दुरुपयोग चाहिँ बढी भयो र मान्छेको विश्वासको एउटा खडेरी सुरु भएको छ।
हजुर, हो, यही मान्छेलाई यही भ्रम भयो होइन।
यसको खडेरीलाई कसरी चाहिँ टार्नु,
अब जसले पनि म डिजिटल मार्केटिङ गर्छु भन्ने अनि त्यो अनुसारको एउटा सेवा शुल्क लिने र बिचमा छोडिदिने त्यो भएको भएर यो भ्रमलाई चाहिँ अथवा यो कुरालाई चाहिँ अलिकति स्ट्रङ तरिकाले लिएर जाऊँ भन्ने हिसाबले यो अनलाइन सेवा सुरु गरिएको हो। र यो चाहिँ हामी यसलाई चाहिँ देश हुँदै अन्तर्राष्ट्रिय स्तरमा पनि लाने हुँदा अझ मैले एउटा फिचर चाहिँ भन्न छोडेछु। यसमा चाहिँ के छ भने हाम्रो यो सप फ्रम नेपाल भन्ने फिचर छ। अहिले हामी यो ट्याक्सेसन यो इम्पोर्ट र एक्सपोर्टको कुराहरू चाहिँ केही अलिकति बाजिएको भएर त्यो अप्सनलाई हामीले हटाएका छौँ। यहाँको कस्टमर अथवा व्यवसायीहरूले डाइरेक्ट आफ्नो प्रोडक्टहरू चाहिँ यसमा इम्पोर्ट एक्सपोर्ट फ्रम एक्सपोर्ट प्रोडक्टमा लिस्टिङ गरेर बाहिर युएसमा चाहिँ सेल गर्न सक्छ र यसलाई इम्पोर्ट एक्सपोर्ट गर्ने र उता बजारीकरण गर्ने व्यवस्था पनि हाम्रो अनलाइन सेवा.कमले गर्नेछ त्यो होइन। त्यो तरिकाले चाहिँ हामी अगाडि बढिरहेछौँ।
कति हुन्छ अहिले कर्मचारी कति हुन्छ?
अहिले हामीसँग काठमाडौँमा लगभग एउटा बनाउने टिममा 4-5 जना चाहिँ हुनुहुन्छ, 5 जनाको टिम हुनुहुन्छ जुनले चाहिँ मार्केटिङ प्लस यो वेबसाइट डिजाइनिङ सम्बन्धी हेरिराख्नु भएको छ। र पोखरामा अहिले हामी चारजना भएर काम गरिरहेछौँ। र यसमा अझ टिमहरू जोड्दै जाने र काम गर्ने दक्ष जनशक्ति पनि जोड्दै जाने त्यो प्लानमा छौँ।
अब आजको मितिबाट के शुल्क लाग्ने हो कि अथवा अझै नलाग्ने हो कि हो? ट्याक्कै क्लियर भएन कि
अब शुल्क चाहिँ अब आजको दिनबाट थोरै शुल्क चाहिँ लाग्ने, हजुर 50% लाग्यो र यो पनि केही टाइमको लागि।
50% लाग्यो।
के प्रश्न भए? धन्यवाद सबै साथीहरूलाई। अब हामी एकछिन पछाडि फेरि अफ टाइममा पनि केही कुराहरू जिज्ञासा भएर राख्न सक्छौँ र सधैँ अनलाइन सेवा.com सबै अब तपाईँहरू प्रश्न गर्नको लागि सधैँ खुल्ला नै छ, 24 घन्टा खुल्ला पनि छ। र यति भन्दै अब केही समापनमा केही अब धन्यवादका कुरा केही राख्न लागि म सञ्चालक अनलाइन सेवा.कमका सञ्चालक म राम दाईलाई नै अनुरोध गर्न चाहन्छु।
ल पुनः सबैलाई फेरि नमस्ते। तपाईँहरू समक्ष यो अनलाइन सेवा.com राख्न पाउँदा एकदम खुसी लागेको छ होइन। म यही पोखराको मान्छे, यहीँबाट सुरुवात र तपाईँहरू समक्ष यो कुराहरू प्रस्तुत गर्न पाइयो र तपाईँहरूको सहयोग, माया, ममता र एउटा हौसलाले यसलाई चाहिँ पोखरा काठमाडौँ हुँदै युएससम्म पुर्याउने एउटा उद्देश्य लिएको छु। यसमा पक्कै पनि तपाईँहरूको सहयोग र साथ अवश्य मिल्नेछ र तपाईँहरूको सहयोग साथ प्लस तपाईँहरूलाई पनि मैले केही गर्न सक्छु भने तपाईँहरू सधैँ मलाई कुनै क्वेसन अथवा कुनै जिज्ञासा राखेर कुनै सुझावको लागि म सधैँ तपाईँहरूको क्वेसनप्रति आभारी रहनेछु। र जो यो कार्यक्रममा उपस्थित भइदिनु भयो यसको लागि सबैजनालाई धेरै धेरै धन्यवाद। र आउनुहोस् हामी सबै मिलेर एउटा डिजिटल प्लेटफर्म बनाऊँ जहाँ चाहिँ एउटा भइरहेका व्यवसायहरू पनि माथि एउटा प्रगतिमा जान सकुन् र नयाँ आउने न्यू इन्टरप्रेनरहरूले पनि एउटा आत्मविश्वास हो, यस्तो तरिकाले गयो भने हामी चाहिँ नयाँ व्यवसाय गर्न सकिन्छ भन्ने एउटा नयाँ व्यवसायको चाहिँ ढोका खोलोस्। यति भन्दै म मेरा शब्दहरू चाहिँ अन्त गरेँ। हस्, धन्यवाद।
धन्यवाद दाइलाई। र विशेष गरी अब अघि नै सबै कुरा दाइले भनिसक्नु भएको छ। अनलाइन सेवा तपाईँहरूको साथमा छ। यसको मिडियाको हामी अब कतिपय साथीहरू मिडिया पनि चलाउनुहुन्छ, हामी आफै मिडिया उद्यमीहरू पनि छौँ, मिडियामा पत्रकारिता सँगसँगै होइन। तैपनि हाम्रो यो अनलाइनको लागि पनि पोखरामा सञ्चालन भएका रेडियोहरू पनि अनलाइन सेवा मार्फत पनि प्रसारणको लागि पनि एउटा राम्रो प्लेटफर्म बन्दै गएको छ। अहिले श्रोताहरू पनि कम्ती दिनमा कतिजना हुनुहुन्छ, लगभग 1000 प्लस, दिनमा 1000 प्लसले मान्छेहरूले चाहिँ सर्च गर्नुभएको छ अहिले चाहिँ अनलाइन सेवा मार्फत एफएम रेडियोहरू पनि। त्यो डाटाहरू पनि एउटा भनौँ न उकालो लाग्दो छ। त्यस कारण हाम्रो अनलाइनहरू पनि सबै न्युजहरू पनि भोलि चाहिँ जस्तो अहिले हाम्रो पात्रोले समाचारहरू मात्र हालेको छ, जुन हाम्रोमा नोटिफिकेसनहरू आउँछ त्यो समाचारको, त्यस्तै गरेर पनि अब अनलाइन सेवाले पनि केही निकट भविष्यमा त्यो सेवाहरू पनि थप्ने मैले चाहिँ सुनेको छु, जानकारी पाएको छु। र थप सेवाहरू पनि फेरि हामी सल्लाह सुझावका अनुसार पनि अगाडि बढ्ने नै छ। र हाम्रो मिडियाकाहरू पनि सञ्चालकहरू पनि यसमा जोडिनको लागि पनि मैले अनुरोध गर्दै र यो आजको कार्यक्रम अब यही समापन गर्दै अब हामी लन्चमा भेट्दै अब त्यस पछाडि थप कुराहरू केही भए सोध्न पनि सक्छौँ। र सबैजनालाई धन्यवाद। Thank you.